आद्य जगद्गुरु श्री रामानन्दाचार्य पद प्रतिष्ठित अनन्त श्री विभूषित जगद्गुरु श्री वैष्णव कृष्णदासजी महाराज श्रीका करकमलबाट श्रीराम तारक ब्रह्म महायज्ञको मंगल प्रसाद वितरण तथा दिव्य आशीर्वचन कार्यक्रम यही 2075 साल फागुन 25 गते शनिबारका दिन भव्यताका साथ यसरी सम्पन्न भएको थियो। सीताराम।
शान्तिको भण्डार छ गुरु भक्तिमा, शान्तिको भण्डार छ गुरु भक्तिमा, आनन्दको धारा छ गुरु भक्तिमा।
म सम्पूर्ण विश्व हिन्दू महासंघका तर्फबाट, मेरा व्यक्तिगत तर्फबाट, सम्पूर्ण जनहरूबाट म उहाँहरूलाई, हाम्रो कृष्णदास महाराजजीलाई जगद्गुरु, वन्दनीय जगद्गुरुका रूपमा आज हामीले पाएका छौँ। म कोटि कोटि नमन टक्राउन चाहन्छु। गुरुदेवको यो सनातन धर्म संस्कृति, जुन वैष्णव धर्म संस्कृति अथवा नेपालीलाई एक सूत्रमा बाँध्नका निमित्त जुन गुरुदेवको यो नेपालभरि अथवा विश्वमा सम्पूर्ण जुन गुरुदेवको एउटा पहल यात्रा भएको छ, हामी गुरुदेवलाई एउटा जीवित भगवानका रूपमा पाएका छौँ।
हाम्रो यो महायज्ञका सम्पूर्ण हर्ताकर्ता र हाम्रो प्रतिष्ठानका उपाध्यक्ष भाइ विश्वप्रकाश पण्डितज्यूलाई गुरुदेवका चरणमा आफ्नो शुभकामना शब्द अर्पण गर्न निम्ति आउँछु।
हाम्रा परम पूज्य सद्गुरुदेव आद्य जगद्गुरु श्री रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु घोषणा हुनुभएकोमा समस्त भक्तजनहरूको तर्फबाट, उहाँका चेलाहरूको तर्फबाट, चेलीहरूको तर्फबाट र समस्त हाम्रो संस्थाको तर्फबाट हार्दिक हार्दिक बधाई, कृतज्ञता र हामी सबै गुरुदेवका चरणमा समर्पित रहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। यो सृष्टिमा भगवानले भन्नुभएको छ तीन प्रकारको धर्म प्रचार, धर्म वृद्धि, धर्म समृद्धिका लागि तीन प्रकारको अवतार हुन्छ। युग युगमा भगवान स्वयं सम्भवामी युगे युगे भन्नुभएको छ र बेला बेलामा भगवानले तदात्मानं सृजाम्यहं, तदात्मानहरू सृजना गर्नुहुन्छ। भगवानले भन्नुभएको छ गीताको छैटौँ अध्यायमा, अन्य लोकमा उच्च अवस्थामा सम्पूर्ण आनन्द भोगेर फेरि श्रीमान कुलमा जन्मन्छन् र धर्म विस्तार गर्दछन्। हाम्रो गुरुदेवका लागि उहाँ भगवान रघुनाथको सेवामा, अष्टायाम सेवामा रहिरहेको अवस्थामा रघुनाथले धर्म विस्तारका लागि यो पृथ्वी लोकमा अवतरित गराउनु भएको। हामीहरूका लागि श्रोत्रिय गुरु चाहिएको थियो, त्यो हामीले पाएका छौँ। हामीहरूका लागि ब्रह्मनिष्ठ गुरु चाहिएको थियो, त्यो हामीले पाएका छौँ। हामीहरू सबैका लागि हाम्रो आध्यात्मिक उन्नति प्रदान गर्न सक्ने, सङ्कल्पले नै प्रदान गर्ने गुरु चाहिएको थियो, त्यो हामीले पाएका छौँ।
सम्मान अभिनन्दन यहाँहरूले जो मलाई प्रस्तुत गर्नुभएको छ, यो शरीरलाई नभएर स्वयं परात्पर परब्रह्म परमात्मा श्री रामजीको लागि हो र उनैको चरणमा म अर्पण गर्छु। म एक निमित्त मात्र हुँ। कर्ता धर्ता वै रामः, गर्ने गराउने वाला स्वयं परात्पर परब्रह्म श्री राम हुनुहुन्छ र मैले श्री गुरु चरणमा रहेर जो ज्ञान प्राप्त गरे त्यही चिजलाई श्री गुरुदेवजीको वस्तु, श्री गुरुदेवका श्री रामजीका भक्तहरूमा म निमित्त बनेर बाँच्ने कार्य मात्र मेरो हो। न त मसँग केही छ, न गुण, न शील, न स्वभाव, न विद्या।
एक सामान्य जीव मात्र हुँ, एक सामान्य शिष्य मात्र हुँ, परन्तु श्री गुरुदेवको हुँ, श्री रघुनाथजीको हुँ। आज त्यही फलस्वरूप तपाईँ हामी सबै श्री रघुनाथजीका हौँ। बिना पदमा पनि मलाई कुनै पदको इच्छा थिएन र आज स्वयं श्री गुरुदेवद्वारा एक सामान्य कमिलोलाई हाथी बनाए झैँ जगत गुरुको पदवीबाट आह्लादित गर्नुभएको छ। यो मेरो विशेषता होइन, यो श्री गुरुदेवको विशेषता हो। श्री गुरुदेवले एक सामान्य मनुष्यलाई, सामान्य जीवलाई किन जगद्गुरु गुरुबाट सम्बोधन गर्नुभयो त? यो चिन्तनीय विषय छ, यो मननीय विषय छ। किनभने जीव कहिल्यै पनि गुरु बन्न सक्दैन। जीव सदा जीव नै रहन्छ। जीव यद्यपि भगवानको अंश हो, जीव यद्यपि तत्त्वतः भगवान नै हो, अद्वैत दृष्टिले आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो, तर व्यवहार र यथार्थमा विशिष्टाद्वैत सिद्धान्त अनुसार जीव ईश्वरको अंश हो। हामी सबै आत्माहरू परमात्माको सानो टुक्रा हौँ। परमात्मादेखि यति सानो टुक्रा कि उपनिषदले भन्दछ, हाम्रो कपालको अग्रभागलाई 100 टुक्रा गर्ने। पहिले विचार गर्नु, हामीभन्दा हाम्रो कपाल कति पातलो छ, त्यो कपालको टुप्पा हामीभन्दा कति सानो एकाइ हो, हाम्रो सम्पूर्ण शरीरभन्दा त्यो कपालको टुप्पा कति सानो एकाइ हो। त्यो सानो एकाइलाई पनि 100 गुणा सानो बनाउँदा झन् कति सानो रहन्छ। अनि 100 गुणाको एक भाग जो एकाइ छ त्यसलाई पनि 1000 गुणामा सानो पार्दा कत्रो रहन्छ। ठिक त्यत्रै नै परब्रह्म परमात्माबाट यो आत्मा छ, अर्थात् एउटा झिल्को मात्र रहेको छ। परमात्मा सर्वज्ञ हुनुहुन्छ, परमात्मा सर्वगुण सम्पन्न हुनुहुन्छ, परमात्मा सर्व ऐश्वर्य सम्पन्न हुनुहुन्छ, परमात्मा सर्वबल पौरुषले युक्त हुनुहुन्छ, परमात्मा सम्पूर्ण वीर्यवान हुनुहुन्छ। जीवात्मा परमात्माको तुलनामा अल्पज्ञ छ। अल्प ऐश्वर्य, अल्प बल, अल्प बुद्धि, अल्प वीर्य, अल्प ऐश्वर्यले युक्त। परन्तु विशेषता के छ भने जो परमात्मामा छ त्यो सबके सब जीवात्मामा पनि छ। परमात्मामा भएका जति पनि दिव्य अनन्त अनन्त गुणहरू छन् त्यो सबके सब अल्प मात्रामा सबै आत्माहरूमा, सबै जीवहरूमा छ। जसरी आगोको सानो झिल्का ज्वाला होइन, त्यो सानो झिल्काले न त प्रकाश दिन्छ, त्यो सानो झिल्काले न त भोजन पकाउन सक्छ, त्यो सानो झिल्काले कुनै ताप दिन सक्दैन, तथापि आगो नै हो। त्यो सानो झिल्कालाई यदि इन्धन प्राप्त भयो भने त्यो ज्वाला हुन्छ। जस्तो जस्तो इन्धन प्राप्त हुँदै जान्छ त्यस्तै त्यस्तै ज्वाला बढ्दै जान्छ र महाज्वाला महाअर्णवको रूप लिन्छ। ठिक त्यसै गरी यो जीवात्मा तपाईँ हामी जो छौँ परमात्माको अंश जीवात्मा हो। परमात्मामा रहेका सबै सद्गुण, सबै दिव्य मंगल गुण, दिव्याति दिव्य आनन्दहरू हामी सबैमा प्रतिष्ठित छ। तर जबसम्म श्रद्धा, भक्ति, सुमिरण, सेवा, सात्विकता, परोपकारता, दया, करुणा आदि इन्धन यसमा लगाइँदैन तबसम्म त्यो झिल्का केवल झिल्का नै भएर रहन्छ। जब हामीमा सात्विकता, परोपकारता, सर्वभाव, सबैमा आत्मभाव, सबैमा ईशभाव, सबैमा सेवाभाव, राग, द्वेष, घृणा, हिंसा इत्यादिबाट हामी जब माथि उठ्छौँ तब हाम्रो झिल्का बिस्तारो दीपक, दीपक बिस्तारो ज्वाला, ज्वाला महाज्वाला, अर्थात् एक दिन त्यो जीव शिव बन्दछ। यही कुराको द्योतकको लागि, यही तथ्यलाई प्रत्यक्ष अनुभूति गराउनको लागि सन्त सत्पुरुषहरूले साधना विशेष, ज्ञान विशेष, परोपकार विशेष कुनै शरीरमा रहेका जीवात्मालाई भगवत उपाधिले उपाधिस्थ गरेर अरूलाई पथ प्रदर्शन गर्नुहुन्छ। यद्यपि जगद्गुरु केवल परमात्मा हुन्, जगतको एक एक कण कणको एक एक भित्र बाहिर ऊपर नीचे सम्पूर्ण सर्व अवस्थाको निरन्तर नित्य ज्ञान राख्ने वाला जो सत्ता हो त्यही मात्र जगद्गुरु हो र त्यो केवल सर्वान्तर्यामी सर्वा परात्पर परब्रह्म श्री राम मात्र हुन्। हामी जीव अल्पज्ञ छौँ, हामी जीव जगद्गुरु हुँदैन, तर गुरु कृपा भयो भने र भगवान हृदयमा प्रकट रूपले विराजमान हुनुभयो भने झिल्का आगोको ज्वाला बने झैँ यो जीवात्मा भगवत स्वरूप हुन्छ। यही हामी मनुष्यको पूर्णता हो, यही हाम्रो जीवनको परम कर्तव्य र यही लक्ष्य हो। तसर्थ अभिप्रेरित गर्नको लागि सन्त समाजमा यो प्रथा चलिआएको छ। तथापि पञ्च संस्कार पूर्वक संसार सागरबाट पार उतर्ने उद्देश्य लिएर जो मनुष्य विरक्त भेष सन्यास दीक्षा जुन समय गुरुदेवबाट उनले ग्रहण गर्दछ, सन्यास दीक्षाको अभिप्राय, विरक्त भेषको अभिप्राय, साधु भेषको अभिप्राय के हुन्छ भने अब ऊ सांसारिक संकीर्णताबाट उठ्यो, ऊ सांसारिक मोहमायाबाट उठेर भगवानमय बन्नु। सन्यास लिनुको अर्थ भगवानमय हुनु हो। जब हामीलाई सन्यास गराइन्छ त्यतिखेर जसरी विद्वानहरूले मनुष्यले बनाएको मूर्तिलाई पाषाण धातु आदिको, काष्ठ आदिको, मृतिका आदिको मूर्तिलाई प्राण प्रतिष्ठा गरेर मन्दिरमा राखेर हामी पूजा गर्छौँ। त्योभन्दा पूर्व कारिगरले बनाउँछ, त्यसलाई हथौडाले पिट्छ, आगोमा तताउँछ, फेरि काट्छ, त्यसमा खुट्टा लगाई लगाई त्यहीमाथि बसी बसी त्यो मूर्तिको आकार दिने कार्य गर्दछ। तबसम्म त्यो मूर्ति भगवान हुँदैन। जब एउटा आकृति वेदोक्त परिमाणको आकृतिमा आउँछ तब त्यो मूर्तिलाई वेद विज्ञान अनुसार प्राण प्रतिष्ठा हुन्छ। प्राण प्रतिष्ठा भएपछि हामी मन्दिरमा विराजमान गराएर साक्षात भगवानको स्वरूपमा हामी पूजा गर्छौँ। ठिक त्यसै गरी जब हामी सन्यास ग्रहण गर्छौँ, जब हामी दीक्षा ग्रहण गर्छौँ, यो दुईटै अवस्थालाई बुझ्नुहोला। पूर्ण सन्यास दीक्षा ग्रहण गरेको अवस्थामा वैदिक विधि विधान अनुसार सद्गुरुदेव उस मनुष्यमा प्राण प्रतिष्ठा गर्नुहुन्छ। त्यहाँ साक्षात परब्रह्म परमात्माको विधि विधान पूर्वक अङ्गन्यास, करन्यास, पदन्यास, मन्त्रन्यास, अक्षरन्यास, मातृका आदि न्यास, सर्वन्यास गरेर अनि उस शरीरमा स्वयं परमात्माद्वारा बनाइएको, प्रकृतिद्वारा बनाइएको यस शरीरमा यो झिल्का रूपले तिष्ठित आत्मा छ, त्यही आत्मालाई पूर्णता गर्ने महादीक्षा नै सन्यास हो। त्यो जुन बेला जो मनुष्य आदि वैदिक सनातन परम्परामा वैदिक विधि विधान अनुसारले सन्यास दीक्षा ग्रहण गर्दछ, त्यो भगवानको भेष हो, त्यो भगवानको स्वरूप हो। त्यतिखेर नै जगद्गुरु बनिसक्छ। जगद्गुरु कुनै व्यक्तिले या कुनै संस्थाले बनाउने विषय होइन। भगवान जगतका पति, जगतका गुरु भगवानलाई हृदयमा गुरुदेवद्वारा धारणा गरिँदा त्यो सन्त भेष नै जगतको लागि हुन्छ, त्यो जगद्गुरु हुन्छ। ती मध्येबाट जसले जगतको कार्यलाई, भगवत कार्यलाई शास्त्रोक्त विधिले पक्षपात रहित गरेर अगाडि भगवत मार्गमा, कल्याणको मार्गमा बढाउँदछन्, त्यस्ता पवित्र आत्मालाई पनि अनि समाजले चारै सम्प्रदायका सन्त समाज, वैदिक सनातनका यी सबै वैष्णवका चार र शाक्त र शैव गरेर छ, यी षट समाजद्वारा अनि सम्बोधन गरेर उसलाई जिम्मेवारी दिने चलन छ। त्यही चलन अन्तर्गत स्वयं सद्गुरुदेवबाट यो अकिञ्चनलाई पनि यसरी सम्बोधन गरियो। यसमा गुरुदेवको विशेषता हो, मेरो कुनै विशेषता छैन, बल्कि जगतको सेवक हुँ। श्री रामजीको तर्फबाट म जगत सेवक हुँ। माता पिता गुरु आज्ञा गरिएपछि यो शास्त्र वचन अनुसार यो जीवन गुरु चरणमा अर्पित भएको हुनाले गुरुदेवले जे बनाउन चाहनुहुन्छ त्यो बनिदिनु यही हाम्रो धर्म हो, यही समर्पण त्यागमय जीवन हो। संसार सागरबाट पार उतर्न जगत कल्याणको लागि भगवानले नाद सृष्टिको व्यवस्था गरेको छ। यो नाद सृष्टिमा स्वयं परात्पर परब्रह्म परमात्मा श्रीरामजीले जानकीजीलाई आदेश गरे पश्चात आदि आचार्य श्री जानकीजीले हनुमानजीलाई त्यो दिव्य ब्रह्मत्व हुने ज्ञान दिनुभयो। जानकी माताबाट हनुमानजीले प्राप्त गरेपछि यो खबर ब्रह्माजीले प्राप्त गरेपछि ब्रह्माजीले हनुमानजीबाट प्राप्त गर्नुभयो। हनुमानजीबाट ब्रह्माजी, ब्रह्माजीबाट अनि ब्रह्माजीका मानस पुत्रहरूले प्राप्त गरे, जसमा हामी चाहिँ वशिष्ठ शाखाका हौँ। वशिष्ठजीले पराशरजीलाई, पराशरजीले वेदव्यासजीलाई, वेदव्यासजीले शुकदेवलाई, शुकदेवले बोधायनजीलाई, बोधायनले शरणलाई, यसरी क्रमशः हुँदै राघवानन्दाचार्य चरणमा पुग्यो। राघवानन्दाचार्यजीले श्रीराम तारक ब्रह्म महायज्ञ गर्नुभयो। उस यज्ञको प्रतापमा स्वयं परात्पर पर ब्रह्म परमात्मा श्री राम नै यज्ञ वेदीबाट प्रकट हुनुभयो, जसलाई हामी रामानन्दाचार्यको रूपले परिचित छौँ। र त्यो जो ब्रह्म विद्या हो, स्वयं परात्पर परब्रह्म परमात्मालाई गुरु शिष्य प्रणाली अन्तर्गत राघवानन्दाचार्यजीले रामानन्दाचार्यलाई दिनुभयो। रामानन्दाचार्यद्वारा 700 सिद्ध र द्वादश महासिद्धहरूको टोली जमात तयार गरियो र सबैको लागि भक्तिको द्वार खोलियो। जात पात पूछे न कोही, हरिको भजे सो हरिको होई। यहाँ ऊंच नीच जात पात प्रान्त आदि समस्त साम्प्रदायिक भेदबाट हटेर भगवानको भक्ति गर्ने अधिकारी सबै छन् भन्ने कुरा विभिन्न जातका मनुष्यलाई सिद्ध बनाएर समाजमा भिन्न भिन्न भाषामा अनुकूल बनाएर भगवान रामानुजाचार्यले प्रस्तुत गर्नुभयो। यसै क्रममा भगवान रामानुजाचार्यका ज्येष्ठ शिष्य अनन्तानन्दाचार्यजी, उनका शिष्य हुनुभयो नरहरियानन्दाचार्यजी, उनका शिष्य अग्रदेवाचार्यजी, गोस्वामी तुलसीदासजी, ब्रह्महरिदासजी, अग्रदेवाचार्यजीका शिष्य रामप्रसादाचार्यजी, कृष्णदास पयारीजी महाराज, भक्तमालका रचयिता नाभाजी, यी कृष्णदास पयारीजी महाराजका विभूति अवतारी शिष्यहरू भए र उहाँहरूले संसारभरि भक्ति मार्गलाई श्रीमद् रामचरित मानसको रूपमा गोस्वामी तुलसीदासजी स्वयं वाल्मीकिका अवतार हुन्, उनले द्वादश ग्रन्थका भाषामा रचना गर्नुभयो भने सतयुगदेखि लिएर कलियुगसम्मका जति पनि भगवत प्राप्त भक्तहरू भए नाभाचार्यजीले भक्तमाल रचना गरेर सबैमा भक्तको जीवनी कस्तो हुनुपर्छ र कस्तो भयो, कसरी हामीले भगवत प्राप्त गर्ने र ककलले गरे, यो तथ्यलाई उजागर गरिदिनु भयो। यसरी हुँदै क्रमशः सन्तदासजी, राममनोहर दासजी, रामशोभा दासजी, वैष्णव दासजी आदि सन्त हुँदै अनन्त श्री विभूषित हाम्रो सबको सद्गुरुदेव श्री नृत्य गोपाल दासजी, श्री नारायण दासजी महाराज र अनि यो अकिञ्चन सेवक यसै परम्पराको रूपमा आज यहाँहरूको बीचमा उपस्थित हुने सौभाग्य प्राप्त भयो। यसरी यो आदिवैदिक सनातन परम्परा भगवत मार्गको परम्परा हुनाले यो आचार्य परम्परामा आचार्यले आचार्य प्रतिष्ठा गर्ने परम्परा छ। त्यस परम्परामा यो जन्मसिद्ध अधिकारतः यो शरीर उस परम्परामा दीक्षित भएर उस परम्पराका आदि आचार्य अनन्त श्री विभूषित नृत्य गोपाल दासजी महाराजजीले यसलाई प्रतिष्ठा गर्नुभयो र हजुरको सामने प्रस्तुत गर्नुभयो।
आद्य